अन्य भाषाभाषीहरूको पनि ठुलो योगदान थियो।
नेपाली साहित्य अध्ययन समितिको पक्षबाट सम्पन्न भइरहेछ 28वाँ नेपाली भाषा मान्यता स्मृति दिवस। र यो कार्यक्रम चाहिँ हामीले 20 तारिक अगस्तको दिन नै मनाउनु पर्ने थियो, तर कतिपय कारणले गर्दा र हल नपाएको कारणले गर्दा हामीले मनाउन सकेनौँ र आज हामी सम्पन्न गरिरहेछौँ। र आजको यस कार्यक्रममा हामीले नेपाली भाषा मान्यता विषय वार्ताहरू राखेका छौँ अनि समाजका दिग्गज साहित्यकार व्यक्तित्वहरूलाई हामीले सम्वर्धना गर्ने काम पनि गरिरहेका छौँ। त्यसपछि विशेष गरी हामीले यो लोक संस्कृतिलाई बचाउनको निम्ति आज समूह लोकनृत्य प्रस्तुत गर्न गरिरहेका छौँ। यसमा 16वटा विभिन्न संस्था, सङ्गठन र स्कुलहरूले आज भाग लिइरहेका छन् र यति गरेर हामी आजको कार्यक्रम समाप्त गर्छौँ। र आजको कार्यक्रमका मुख्य अतिथि हुनुहुन्छ श्री जयवीर राई, पूर्व प्रशासक, कालेबुङ नगरपालिका एवं भाषा सङ्ग्राहक।